अनि म बस्दिनँ अब घरमा, यस्तो काम गर्नुपर्छ। ओए यो त कमान्डो पो हो क्या भन्ने भएको छ भने चाहिँ म चाहिँ खेतीवाला कमान्डो है अब चाहिँ। सो गाइस, तपाईँहरू सोच्नुहुन्छ होला इन्डियामा बसेर ओ यो त पुरा पैसै पैसा, यसले त दिनभरि सुतेर खान्छ होला भनेर, तर यी दिनभरि फरुवा चलाइछ। सो हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुर सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आरामै छु। एकछिन हल्ला नगर्न यार। ओए यो त कमान्डो पो हो क्या भन्ने भएको छ भने चाहिँ म चाहिँ खेतीवाला कमान्डो है अब चाहिँ। ल हात सात हेर न पुरा खत्तम भएको छ। म चाहिँ एकदम अहिले चाहिँ फर्सी गोड्दा गोड्दा गरेर आएको, अनि हातले भएन क्या, अनि फरुवा लिन आएको यहाँ छ टक्क। अब आज चाहिँ खेतीको कमान्डो हुनु पऱ्यो नि गाइस, त्यही हो। अनि आज चाहिँ म फर्सी गोड्दैछु। हिजो अस्ति भर्खर मैले धानमा दबाई हानेर सकेको, अप अप भइसक्यो धानमा दबाई हानेर सकेको। अनि आज चाहिँ फर्सी गोडाइ चल्दैछ मेरो चाहिँ एकदम खत्रै टाइपमा। अनि त्यो let's go, बिहानदेखि गोड्या गरेँ, अहिले लगभग 12 बज्न आँटिसक्यो। अनि म बस्दिनँ अब घरमा, यस्तो काम गर्नुपर्छ। त्यही हो गाइस, छोरा मान्छे भएपछि त काम त गर्नै पऱ्यो नि, नत्र कहाँ खानु, के काम साम छैन भात खानु यत्तिकै भनिहाल्छन् घरमा फेरि। Let's चाहिँ गाइस, फर्सी बारी चाहिँ त्यही हो यहीँ छ। अनि यो सकेर फेरि उ त्यो बारी गोटै छ। Let's चाहिँ लागौँ अब। यो अघि मैले गोडेको हातले गोडेको यो यसरी गोड्दैछु म। अब चाहिँ फरुवाले गोड्नु पऱ्यो, किन भन्दा फरुवाले सजिलो हुन्छ जस्तो लाग्यो क्या मलाई। टक्क साइड छेउ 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 मतलब साइड साइड फरुवाले तास्नु पऱ्यो, अनि बिचमा हातले गोड्दाखेरि राम्रो हुन्छ। अनि यस्तो छ फर्सी बारी नि, अनि यस्तोले उँभो लगाउँछ त, अनि खेतीवालालाई यसरी उँभो लगाउँछ। यस्तो हुन्छ, यतिको फर्सी हुन्छ, दाम भने 4 रुपियाँ 5 रुपियाँ आउँछ। ल गाइस गोड्नु पऱ्यो। सो गाइस, तपाईँहरू सोच्नु हुँदैछ होला यसले फर्सी कसरी गोड्दैछ भनेर। अनि फर्सी चाहिँ टक्क साइड साइडमा फरुवाले खुर्किनु पऱ्यो होइन, पहिले एकदम साइड साइडमा यसरी। अनि त्यहाँबाट जुन चाहिँ यो बिचमा चाहिँ फरुवाले खुर्किनु हुँदैन क्या, सफा गर्नु हुँदैन। किन भन्दाखेरि फरुवाले एउटा यसको जरा भेट्यो भने पनि यस्तो जरा हुन्छ नि, भेट्यो भने मर्छ क्या। अनि त्यही भएर घाम पानी पनि भइरहेको छ, त्यही भएर चाहिँ साइड साइडमा गर्ने। अनि टक्क हातले चाहिँ यसरी बिचको झारहरू यसरी उखाल्दै फ्याँकिदिनुपर्छ क्या, अनि राम्रो हुन्छ। यसो गऱ्यो भने चाहिँ मर्ने चान्स हुँदैन तपाईँको। अनि सो अस्तिको दिन चाहिँ के भयो भन्दाखेरि धानमा दबाई हानिएको ब्लग बनायो, अनि सिधै कहाँ कन्डमा चुर्न पऱ्यो यस्तै लाउ कहाँ गएर स्टार्ट गरिरह्यो फेरि। अनि आयो हजुरलाई राम्रै लाग्यो भन्ने आशा गर्छु। अनि सो आज चाहिँ यहाँ छे लाइन जति चाहिँ छ, अनि यो छे लाइन जति सक्छु एकदम यसरी गर्दै गर्दै लाइनले जानुपर्ने हुन्छ, आदि पनि भएको छैन होइन। अनि त्यो मैले स्ट्यान्ड चाहिँ फरुवाकै बनाइरहेको छु, फरुवामा टक्क मोबाइल राखेर। अनि त्यही हो गाइस, अब चाहिँ यसरी बिचबिचमा तपाईँहरूलाई देखाइरहेको छु म। अनि यो गोडेर पनि टक्क अस्ति त्यो जेसिबीले खनेको थियो नि, फक्लेङले नदी हो, त्यो नदी एकदम बवाल भएको छ अरे अहिले चाहिँ नुहाउने जग्गा। अनि म यो काम सकेर पनि काम सक्छु, काम फटाफट सकेर अनि केटाहरू स्कुलबाट पनि आउँछ टक्क, अनि यसो हामी नुहाउन पनि जान्छौँ। अनि पहिले चाहिँ म मेरो काम गर्छु, यसलाई सकेर छे लाइन जति चाहिँ सक्छु फटाफट, अनि त्यही नदी जाने। अनि आज पनि त्यस्तै हुन्छ, यताउति कामसाम नदी नुहाइधुवाइ आज भोलि एकदम यस्तै कन्टेन्ट भइरहेछ। सो गाइस, पसिनै पसिना भइयो एन्ड दुई लाइन सकाएर अनि यसलाई आधी गर्दै थिएँ। एकदम गर्मी लाग्यो अहिले चाहिँ, एकदम पानी सानी खाएर आउनु पऱ्यो भनेर म चाहिँ घरतिर जाँदैछु। त्यो गाइस, अब चाहिँ सक्न सक्न लाग्यो, तर भन्दिनँ म। टोटल 9 लाइन रहेछ यहाँ चाहिँ, एकदम लामो लामो छ फेरि, त्यही भएर चाहिँ रेस्ट गर्दै गर्नुपर्छ। यस्तो घाम चर्कै छ, मर्छ आज मान्छे, खत्तम भयो आज। ल पानी सानी खाएर आउँछु अनि फेरि लाग्छु, यहाँबाट स्टार्ट गर्छु, त्यही हो। सो गाइस, तपाईँहरू सोच्नुहुन्छ होला इन्डियामा बसेर ओ यो त पुरा पैसै पैसा, यसले त दिनभरि सुतेर खान्छ होला भनेर, तर यी दिनभरि फरुवा चलाइछ, फरुवा चलाउँदा पनि पसिना चुहाइछ अनि कहीँ हुन्छ। यसरी टक्क सफा गरेर चाहिँ यी यस्तो तागत लगाउनुपर्छ। यस्तो तागत लगाएर चाहिँ यसरी बिबिचको चाहिँ हातले नै गर्नुपर्छ। वा, आज घाम फेरि यस्तो छ, घाम के भन्ने। यसलाई सकेर चाहिँ नुहाउन गइन्छ। त्यही हो गाइस, एकछिन पछि भेटौँ है। सो गाइस, अहिले चाहिँ टक्क म चाहिँ निक्लेँ त्यहाँदेखि, आमा चाहिँ पस्नुभयो। अनि अब चाँडोभन्दा चाँडो मेरो चाहिँ नुहाइधुवाइ गरेर गाई गोरु पनि बाँध्नुपर्छ नि त, त्यही भएर चाहिँ म नुहाउन लागेँ। अब हामी तिनजना जाँदैछौँ, राजु भाइ, पुर्तल भाइ, म अनि अरे। अनि त्यो गाइस, ब्याग स्याग बोक्यो अब नुहाउनको लागि। के छ भाइ? कति ह्यान्डसम देखियो यार राजुलाई। चलो चलते हैं नहाने के लिए। फाइनली गाइस, अहिले चाहिँ फिलहाल हामी नदी पुगिसकेको छौँ। हाम्रो यहाँको स्विमिङ पुल एकदम जेसिबीले खनेर गड्डा एकदम बवाल बनाएर छ। ल भाइ, क्यामेरा पक्रिँदै।
के चाहिँ गर्ने परेछ हामी।
राजु भाइ, अलिकति ले त। ल, ल। ओ राजु भाइ,
खिचेको, खिचेको, ल। ठुलो नदी यस्तो।
खिच्यो। गाइस, अहिले चाहिँ हामी मस्त तरिकाले नुहाइरहेको छौँ यहाँनिर। जेसिबीले खनेर एकदम बवाल बनाइदिएको छ हिजो अस्ति। अनि यिनीहरू दाइ र पुर्तल भाइ चाहिँ यहाँ को फास्ट निक्लिने अरे होइन। ल हेरौँ, ल डुब। रेडी, 1, 2, 3। ओइ, को निक्लिन्छ हेरौँ है फास्ट। ए दाइ, अब ए दाइ, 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 पुरा त्यो अझै निक्लेको छैन। ले, 1 मिनट। ओ, आजको विनर भएको छ हाम्रो पुर्तल भाइ। र एकदम बबाल गड्डा बनाउँदैछ। अहिले चाहिँ नुहाइसक्यो, अब चाहिँ घरतिर जाने। ल, बबाल भयो आज नुहाएर, अनि रात पनि परिसक्यो। चलो, चलते अभी घरतर्फ। हामी नुहाइ धुवाइ गरिसक्यौँ अनि टक्क फ्रेस भयो एकदम चट्ट लाएर। अब चाहिँ हामी घरतिर जाँदैछौँ। आँखा पुरा रातो भएछ यार भाइको। एकदम खतरा ठन्डा पानी छ यहाँ चाहिँ फेरि।
चिसो पानी छ नि, कसो भनेको केस दामी आइदिरहेको।
चलो, त्यही हो गाइस, आज नुहाइ धुवाइ भयो अनि यसो हल्का कामसाम पनि भयो होइन। हल्का फ्रेस भएर अब घरमा गएर गाई गोरु साई गोरु बाँध्ने। अनि त्यही हो अब। सो I hope हजुरहरूलाई आजको भ्लग के कसो लाग्यो, राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नु होला। भेट्नुपर्छ चाँडै नयाँ भ्लगमा। Bye bye.